नमस्ते साथीहरू, तपाईहरु पनि नेपालबाट नै आफूले प्रयोग गरिरहेको वालेट ई सेवा खल्तीबाट तपाईले रोब्लक्सको गिफ्ट कार्ड किन्न चाहनुहुन्छ भने आजको यस भिडियोमा साथीहरू हामीहरूले नेपालबाट नै आफूले प्रयोग गरिरहेको वालेट ई सेवा खल्तीबाट हामीले रोब्लक्स गिफ्ट कार्ड कसरी किन्न सक्छौँ यो भिडियोमा मैले यो तरिका सिकाएको छु। यसका साथै साथीहरू आजको यस भिडियोमा हामीले रोब्लक्सबाट रुबिक्स कसरी टपअप गर्न सक्छौँ यो भिडियोमा मैले सबै कुरा भनेको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथीहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल त साथीहरू ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। त साथीहरू हामीले सर्वप्रथम रोब्लक्सको गिफ्ट कार्ड किन्नको लागि तपाईले आफ्नो मोबाइलको दराज एपलाई ओपन गर्नुहोला अथवा तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा दराजको वेबसाइटमा इन्टर हुनुहोला र त्यसपछि तपाईले दराजमा आफ्नो एकाउन्ट बनाउनुहोला। एकाउन्ट बनाइसकेपछि अब जस्ट तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ तपाईले सर्चमा क्लिक गर्नुहोला र तपाईले सर्च गर्नुहोला रोब्लक्स गिफ्ट कार्ड। तपाईले यहाँ जस्ट सर्च गर्नुहोला रोब्लक्स गिफ्ट कार्ड। साथीहरू रोब्लक्स गिफ्ट कार्ड सर्च गरिसकेपछि अब यहाँ तपाईले तीनवटा प्याकेज हेर्न सक्नुहुन्छ। Roblox gift card redeem code, यहाँ तपाईले एउटा 1000 रुबिक्सको एउटा गिफ्ट कार्ड हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ 900 रुबिक्सको एउटा तपाईले गिफ्ट कार्ड हेर्न सक्नुहुन्छ। अब तपाईले जुन पर्चेज गर्नु छ तपाईले जस्ट त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि अब तपाईले जस्ट तलतिर स्क्रल गर्नुहोला। तलतिर स्क्रल गर्नुहुन्छ भने तपाईले यहाँ विभिन्न कुरा पढ्न सक्नुहुन्छ। तपाईले यसको बारेमा विभिन्न कुराहरू तपाईले रिड गर्नुहोला र त्यसपछि साथीहरू तपाईले जस्ट यहाँ बाई नाउमा क्लिक गर्नुहोला। अब बाई नाउमा क्लिक गरिसकेपछि अब यहाँ तपाईले मोबाइल नम्बर राख्नुहोला र महत्त्वपूर्ण कुरा साथीहरू यहाँ तपाईले मोबाइल नम्बर राख्दा एकदमै ध्यान दिनुहोला। तपाईले यस्तो मोबाइल नम्बर राख्नुहोला जुन मोबाइल नम्बर तपाईसँग छ, किनकि यो मोबाइल नम्बरमा रिडिम कोड आउने हुन्छ यो टपअप गर्नको लागि। अब तपाईले त्यो मोबाइल नम्बर राखिसकेपछि जस्ट कन्टिन्यूमा क्लिक गरेर प्रोसेसेड टु पेमा क्लिक गरिदिनु होला। साथीहरू प्रोसेसेड टु पेमा अब तपाईले क्लिक गर्नुहुन्छ भने तपाईले एकछिन वेटिङ गर्नुहोला। यहाँ तपाईले जस्ट प्रोसेसेड टु पेमा क्लिक गर्नुहोला। अब साथीहरू यहाँ तपाईले ई सेवा अथवा खल्तीबाट तपाईले पे गर्नुहोला। साथीहरू मैले अहिले पे गरिरहेको छैन किनकि मलाई अहिले यो पर्चेज गर्नु छैन। तपाईले पे गर्नुहुन्छ भने तपाईले अघि जुन मोबाइल नम्बर राख्नु भएको छ त्यसमा तपाईले रिडिम कोड पाउनुहुन्छ। अब त्यो रिडिम कोड तपाईले युज गरेर तपाईले टपअप गर्न सक्नुहुन्छ। रुबिक्स तपाईले जतिको रुबिक्स तपाईले गिफ्ट कार्ड लिनुभएको छ त्यो तपाईले रिडिम गर्न सक्नुहुन्छ। अब साथीहरू तपाईले अन्य तरिकाबाट तपाईले रोब्लक्सबाट रुबिक्स टपअप गर्नका लागि तपाईले जस्ट यहाँ आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र त्यसपछि साथीहरू यहाँ तपाईले सर्च गर्नुहोला। मैले जे सर्च गरिरहेको छु त्यही सर्च गर्नुहोला। यहाँ सर्च गर्नुहोला gaming.com.np। तपाईले gaming.com.np search गर्नुहोला र त्यसपछि तपाईले डाइरेक्ट यो वेबसाइटमा इन्टर हुनुहुन्छ। अब तपाईले यहाँ माथितिर बायाँ साइडमा 3 डट हेर्न सक्नुहुन्छ। माथितिर तपाईले 3 डटमा क्लिक गर्नुहोला र त्यसपछि रेजिस्टरमा क्लिक गर्नुहोला। रेजिस्टरमा क्लिक गरिसकेपछि अब साथीहरू यहाँ तपाईले आफ्नो सम्पूर्ण डिटेलहरू राखी तपाईले जस्ट यहाँ रेजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि सम्पूर्ण डिटेल राखेर जस्ट रेजिस्टरमा क्लिक गरिदिनु होला। साथीहरू तपाईले रेजिस्टरमा क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ ओटिपी सक्सेसफुल्ली यहाँ देखाइसकेको छ। अब तपाईले राखेको मोबाइल नम्बरमा 6 डिजिटको ओटिपी कोड आउँछ। तपाईले त्यो ओटिपी कोड यहाँ जस्ट राखिदिनु होला। मैले जस्ट त्यो ओटिपी कोड यहाँ राखिदिन्छु। साथीहरू त्यो ओटिपी कोड तपाईले राखिसकेपछि तपाईले भेरिफाई एन्ड रेजिस्टरमा क्लिक गर्नुहोला र त्यसपछि अब साथीहरू यहाँ तपाईले अघि राखिएको इमेल आइडी र त्यस्तै अघि बनाएको पासवर्डबाट तपाईले यहाँ सम्पूर्ण तपाईले लगइन गर्नुहोला। सम्पूर्ण डिटेल यो दुवै इमेल र पासवर्ड राखी तपाईले जस्ट यहाँ लगइन गरिदिनु होला। मैले जस्ट यहाँ लगइन गरिदिन्छु है साथीहरू। अब यहाँ साथीहरू तपाईले जस्ट यहाँ लगइन गरिसकेपछि अब तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँ मेन इन्टरफेसमै तलतिर स्क्रल गर्नुहोला। तपाईले मेन इन्टरफेसमा साथीहरू तलतिर स्क्रल गर्नुहुन्छ भने तलतिर तपाईले रोब्लक्स हेर्न सक्नुहुन्छ।
तपाईले यहाँ रोब्लक्समा क्लिक गर्नुहोला र त्यसपछि अब साथीहरू तपाईले इन्टर your एकाउन्टमा तपाईले युजर नेम यहाँ तपाईले राख्नुहोला। त्यस्तै पासवर्ड अथवा इमेल कुनै एउटा राखिदिनु होला अथवा तपाईले पासवर्ड इमेल दुईटै राख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भनिएको छ 10 मिनट टु 30 मिनट डेलिभरी भनेर यहाँ देखाइसकेको छ। अब साथीहरू यहाँ तलतिर तपाईले यो इन्टर your एकाउन्टमा आफ्नो डिटेलहरू राखिसकेपछि, रोब्लक्सको गेमिङ डिटेलहरू राखिसकेपछि तलतिर तपाईले यहाँ प्राइस पनि हेर्न सक्नुहुन्छ र रुबिक्सको क्वान्टिटी पनि हेर्न सक्नुहुन्छ, कति क्वान्टिटी रहेको छ। अब तपाईले जुन पर्चेस गर्न चाहनुहुन्छ त्यसमा क्लिक गरेर तपाईले अब यहाँ ई सेवा अथवा तपाईले खल्तीबाट यहाँ पे गरिदिनु होला। अब साथीहरू पे गरिसकेपछि अब यसरी पे गरेर बाई नाउमा क्लिक गरिसकेपछि अब मेन कुरो के हुन्छ भने अब तपाईहरूलाई लाग्छ कि यसले डाइरेक्ट दिइहाल्छ, तर अब त्यस्तो छैन। अब यसमा कन्ट्याक्ट गर्नुपर्छ। यसलाई कन्ट्याक्ट गरेर तपाईसँग कुनै कोड एउटा माग्छ, त्यो कोड मागिसकेपछि मात्रै यो एप्रुभल हुन्छ। त्यसको लागि साथीहरू तपाईले कोड दिनुपर्छ। त्यसको लागि यहाँ तपाईले जस्ट माथितिर बायाँ साइडमा तपाईले क्लिक गर्नुहोला र कन्ट्याक्ट असमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले यहाँ जस्ट च्याट नाउमा क्लिक गरिदिनु होला। च्याट नाउमा क्लिक गरिसकेपछि अब साथीहरू यहाँ तपाईले नेपालीमा पनि म्यासेज गर्न सक्नुहुन्छ अथवा तपाईलाई इङ्ग्लिस आउँछ भने इङ्ग्लिसमा पनि म्यासेज गर्नुहोला, मैले पे गरिसक्यो भनेर। अब तपाईले पे गरिसकेपछि यही आइडीबाट जस्ट तपाईले म्यासेज गर्नुहोला है, यही आइडीबाट म्यासेज गर्नुहोला। त्यसपछि उहाँहरूले तपाईसँग कुनै कोड माग्छ। कोड मागिसकेपछि तपाईको साथीहरू 100% त्यो रुबिक्स कम्प्लिट हुन्छ र त्यसपछि तपाईले टपअप गर्न सक्नुहुन्छ पे गर्ने हाल्नु भएको छ भने। यो छिटो हुन्छ, फास्ट हुन्छ। अब तपाईले जुन तरिकाबाट सजिलो लाग्छ त्यहीबाट गर्नुहोला। र साथीहरू यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईले च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस्, धन्यवाद साथीहरू, मिलौला अग्लो भिडियोमा। जय नेपाल।